नमस्कार, म अधिकारी विनोद गीताको दशौं अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ भगवानको ऐश्वर्य भन्ने। यसमा 42वटा श्लोक रहेका छन्, जसमध्ये पहिलो श्लोक रहेको छ, भगवानले भन्नुभयो, हे महाबाबु अर्जुन, फेरि सुन, तिमी मेरा प्रिय सखा भएका हुनाले तिम्रा हितका लागि म यस्तो ज्ञान दिन्छु जुन मैले अहिलेसम्म दिएका ज्ञानमध्ये सर्वश्रेष्ठ ज्ञान हुनेछ। दोस्रो श्लोक, मेरो उत्पत्ति र ऐश्वर्यलाई न देवताहरूले जान्दछन् न त महर्षिहरूले जान्दछन्, किनभने म त हरेक दृष्टिबाट ती देवताहरू र महर्षिहरूको पनि उत्पत्तिको स्रोत हुँ। तेस्रो श्लोक, जसले मलाई अजन्मा अनादि सबै लोकका परमेश्वर भनेर बुझेको छ त्यही व्यक्ति मानिसहरूमा मोहरहित हो र त्यही व्यक्ति सबै पापहरूबाट मुक्त पनि हुन्छ। चौथो र पाँचौं श्लोक, बुद्धि, ज्ञान, सन्देह र मोहबाट मुक्त, क्षमा, सत्य, इन्द्रिय नियन्त्रण, मनको नियन्त्रण, सुख दुःख, जन्म मृत्यु, डर, निर्भयता, अहिंसा, समता, सन्तोष, तप, दान, यश अपयश लगायत जीवात्माका सबै गुण वा भावहरू मैबाट उत्पन्न हुन्छन्। छैटौं श्लोक, सातजना महर्षिहरू, त्योभन्दा पूर्वका चारजना महर्षिहरू, मनुहरू सबै मबाट अर्थात् मेरो मनबाट पैदा भएका हुन् र विभिन्न लोकमा निवास गर्ने सम्पूर्ण जीवात्माहरू तिनीहरूबाट उत्पन्न भएका हुन्। सातौं श्लोक, मेरो यो ऐश्वर्य र योगमा जसलाई पूर्ण विश्वास छ त्यो व्यक्ति मेरो अनन्य भक्तिमा लाग्न तत्पर हुन्छ, यसमा कुनै सन्देह छैन। आठौं श्लोक, सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्ति स्रोत मै हुँ, हरेक वस्तु मैबाट पैदा हुन्छ। यो कुरा बुझेका बुद्धिमान जनहरू पुरा हृदय लगाएर मेरै भक्तिमा संलग्न हुन्छन् र मेरै पूजा गर्छन्। नौ श्लोक, मेरा शुद्ध भक्तहरू मेरै बारेमा विचार गर्छन्, तिनको जीवन मेरै सेवामा पूर्ण समर्पित हुन्छ अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्छन्। दशौं श्लोक, प्रेमपूर्वक मेरो सेवा गर्ने कार्यमा जो निरन्तर लागिरहन्छ त्यसलाई म बुद्धि दिन्छु र त्यही बुद्धिका सहायताले उसले मलाई प्राप्त गर्छ। 11औं श्लोक, उनीहरूलाई विशेष कृपा गर्नका लागि तिनीका हृदयमा निवास गर्दै ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नाश गर्छु। 12 र 13औं श्लोक, अर्जुनले भने, भगवान हजुर परम ब्रह्म हुनुहुन्छ, परम धाम हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अजन्मा हुनुहुन्छ र महानतम हुनुहुन्छ। नारद, असित, देवल, व्यास तथा ऋषिहरूले यही सत्यको पुष्टि गरिरहेका छन् र स्वयं हजुरले पनि मसँग यही कुराको घोषणा गरिरहनु भएको छ। चौधौं श्लोक, हे कृष्ण, हजुरले मसँग भन्नुभएका सबै कुरा म पूर्ण सत्यका रूपमा स्वीकार गर्छु। हे प्रभु, हजुरको व्यक्तित्वलाई न त देवताहरूले बुझ्न सक्छन् न असुरहरूले। 15औं श्लोक, हे परम पुरुष, हे सबैका उद्गम स्रोत, हे सम्पूर्ण प्राणीहरूका स्वामी, हे देवताहरूका पनि देवता, हे ब्रह्माण्डका अधिपति, स्वयं हजुरले मात्रै आफ्नै अन्तरङ्गी शक्तिद्वारा आफूले आफैलाई जान्नुहुन्छ। 16औं श्लोक, जुन जुन विभूतिहरूद्वारा तपाईँ संसारमा व्यक्त भएर बस्नुभएको छ, कृपा गरेर ती सबै विभूतिहरूका बारेमा विस्तारपूर्वक मलाई भन्नुहोस्। 17औं श्लोक, हे कृष्ण, हे परम योगी, मैले कसरी हजुरको निरन्तर चिन्तन गरौँ, हजुरलाई मेरै कसरी जानु, हे भगवान, हजुरलाई म कुन कुन रूपमा सम्झना गरौँ। 18औं श्लोक, हे जनार्दन, कृपा गरेर फेरि पनि हजुरको योग शक्ति र ऐश्वर्यहरूको बारेमा विस्तारपूर्वक बयान गर्नुहोस्। हजुरका शब्दरूपी अमृतको स्वाद जति सुन्यो उति नै मिठो भएकाले हजुरका बारेमा सुनेर म कहिले अघाउन्न। 19औं श्लोक, भगवानले भन्नुभयो, हुन्छ, अब म तिमीलाई मेरो मुख्य मुख्य वैभवयुक्त रूपहरूको बयान गर्छु, तर अर्जुन, मेरो ऐश्वर्यको कुनै सीमा छैन। 20औं श्लोक, हे अर्जुन, म समस्त जीवात्माहरूका हृदयमा निवास गर्ने परमात्मा हुँ र म नै सम्पूर्ण जीवहरूको आदि, मध्य र अन्त्य पनि हुँ। 21औं श्लोक, म आदित्यहरूमा विष्णु हुँ, ज्योतिहरूमा तेजस्वी सूर्य हुँ, वायुहरूमा मरीचि हुँ र नक्षत्रहरूमा चन्द्रमा हुँ। 22औं श्लोक, म वेदहरूमा सामवेद हुँ, देवताहरूमा स्वर्गका राजा हुँ, इन्द्रियहरूमा मन हुँ र समस्त प्राणीहरूमा जीवनी शक्ति वा चेतना हुँ। 23औं श्लोक, म सम्पूर्ण रुद्रहरूमा शिव हुँ, यक्ष र राक्षसहरूमा धनका देवता कुबेर हुँ, वसुहरूमा अग्नि हुँ र सम्पूर्ण पर्वतहरूमा सुमेरु हुँ। 24औं श्लोक, हे अर्जुन, म सम्पूर्ण पुरोहितहरूमा प्रमुख बृहस्पति हुँ, सबै सेनापतिहरूमा कार्तिकेय हुँ र जलाशयहरूमा समुद्र हुँ। 25औं श्लोक, म महर्षिहरूमा भृगु हुँ, वाणीहरूमा दिव्य ध्वनि ओमकार हुँ, समस्त यज्ञहरूमा पवित्र जप यज्ञ सङ्कीर्तन हुँ र समस्त अचल वस्तुहरूमा हिमालय हुँ। 26औं श्लोक, सबै वृक्षहरूमा म पिपलको वृक्ष हुँ, देवर्षिहरूमा नारद हुँ, गन्धर्वहरूमा चित्ररथ हुँ र सिद्ध पुरुषहरूमा कपिल मुनि हुँ। 27औं श्लोक, मलाई घोडाहरूमा अमृतका लागि समुद्र मन्थन गर्दा उत्पन्न भएको उच्चैश्रवा घोडा भन्ने जान, राजा हात्तीहरूमा म ऐरावत हुँ र मानिसहरूमा राजा हुँ।
28औं श्लोक। हतियारहरूमा म वज्र हुँ, गाईहरूमा सुरभि हुँ, सन्तान उत्पत्तिका कारणहरूमा म प्रेमका देवता कन्दर्प हुँ र सर्पहरूमा म वासुकी हुँ। 29औं श्लोक। अनेक फणाधारी नागहरूमा म अनन्त हुँ, जलचरहरूमा म वरुण देवता हुँ, पितृहरूमा म आर्यमा हुँ र नियम पालनकर्ताहरूमा म मृत्युका देवता यम हुँ। 30औं श्लोक। दैत्यहरूमा म भक्त प्रहलाद हुँ, दमनकारीहरूमा म समय हुँ, पशुहरूमा सिंह हुँ र चराहरूमा म गरुड हुँ। 31औं श्लोक। पवित्र गर्नेहरूमा म वायु हुँ, शास्त्रधारीहरूमा राम हुँ, माछाहरूमा गोही हुँ र नदीहरूमा गङ्गा भागीरथी हुँ। 32औं श्लोक। हे अर्जुन, सम्पूर्ण सृष्टिको आदि, मध्य र अन्त्य मै हुँ। म सम्पूर्ण विज्ञान विद्याहरूमा आत्मविज्ञान हुँ र तर्कशास्त्रहरूमा म सारभूत सत्य हुँ। 33औं श्लोक। अक्षरहरूमा म ओमकार हुँ, समासहरूमा द्वन्द्व समास हुँ र अक्षय समय पनि हुँ र सृष्टिकर्ताहरूमा ब्रह्मा पनि मै हुँ। 34औं श्लोक। म सर्वभक्षी मृत्यु हुँ र पछि उत्पन्न हुनेहरूमा सृष्टि नियम पनि मै हुँ। स्त्रीहरूमा कृति, लक्ष्मी, वाणी, स्मृति, बुद्धि, धृति र क्षमा पनि मै हुँ। 35औं श्लोक। सामवेदका गीतहरूमा म बृहत साम हुँ, कविताहरूमा म गायत्री हुँ, महिनाहरूमा मङ्सिर हुँ र ऋतुहरूमा म फुलहरू फुलाउने वसन्त ऋतु हुँ। 36औं श्लोक। म ठगीहरूमा जुवा हुँ, तेजस्वीहरूमा तेज हुँ, म विजय हुँ, म नै साहस हुँ र बलवानहरूको बल पनि मै हुँ। 37औं श्लोक। वृष्णि कुलमा म वासुदेव हुँ, पाण्डवहरूमा अर्जुन हुँ, मुनिहरूमा व्यास हुँ र महान विचारकहरूमा उशना अर्थात् शुक्राचार्य हुँ। 38औं श्लोक। अराजकतालाई दमन गर्ने सम्पूर्ण साधनहरूमा म दण्ड हुँ, विजयको चाहना गर्नेहरूमा म सदाचार हुँ, रहस्यमय वस्तुहरूमा मौन हुँ, बुद्धिमानहरूमा म बुद्धि हुँ। 39औं श्लोक। हे अर्जुन, म त अझ समस्त अस्तित्वलाई जन्माउने बीज हुँ। त्यस्तो कुनै चर वा अचर प्राणी छैन जो म बिना रहन सकोस्। 40औं श्लोक। हे परन्तप, मेरा दिव्य विभूतिहरूको कुनै अन्त्य छैन। मैले तिमीसँग जे भने त्यो त मेरा अनन्त विभूतिहरूको सङ्केत मात्र हो। 41औं श्लोक। सम्पूर्ण ऐश्वर्य, सौन्दर्य र यो गौरवशाली सृष्टि मेरा तेजको एउटा झिल्कोबाट उत्पन्न भएको हो भन्ने कुरा तिमीले बुझ। 42औं तथा अन्तिम श्लोक। तर अर्जुन, यो सम्पूर्ण विस्तृत ज्ञानको आवश्यकता नै के छ र? मैले त आफ्नो एउटा मात्र अंशले यो सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भएर यसलाई धारण गर्दछु। यसरी दशौं अध्यायको पनि समाप्ति हुन्छ।